ब्रायन चाहिँ यसरी दिक्क लगाउँछ, खालि मिमीलाई गएर चिमाटेको चिमाटे गर्छ, नुन चार्छ। फेरि पुगिसक्यो।
मारिदिनुहुन्छ, कान तानिदिनुहुन्छ, पुच्छर तानिदिनुहुन्छ।
छोडिदेऊ। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी, हामी तिनजना सन्चै छौँ। अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो। मैले चाहिँ मेरो छोराको लागि अब के बनाऊँ के बनाऊँ भइरहेको छ। बिहान भन्नाले 11 बजीतिर क्यारोट अनि ब्रोकोलीको प्युरी खायो। दिउँसो भन्नाले पनि 3-4 बजीतिर लिटो खाएको होइन। अनि अब अहिले चाहिँ नखाने अरे, मैले फेरि बनाइदिएको थिएँ होइन प्युरी, नखाने पो भन्छ त, वाक्क लागेछ। ब्रायन चाहिँ 1 टाइम गर्दा गर्दै 2 टाइम गर्दा गर्दै अब 3 टाइम्स खान थालिसक्यो हिजोदेखि। अब मैले चाहिँ बेलुका अब के बनाउन लागेको भने नि यो अट्टा पोलिदिनु पऱ्यो क्या। ओइल हाल्नु कि घिउ हाल्नु, अलिकति घिउ हालेर बनाइदिनु पऱ्यो, साल्ट नहालिकन। हेरौँ खान्छ कि खाँदैन। कस्तो प्युरी बनाइदिएको होइन, कस्तो अल्छी गरे गरे जस्तो गरेर क्या खानालाई। फेरि मैले चाहिँ जे खाएँ त्यही खान्छ। अब मैले मुखबाट हुन्छ नि चपाएर दिएँ भने त जे पनि खाने क्या, जे पनि खाने। अब त्यसरी त खुवाउनु हुँदैन नि त। त्यही भएर चाहिँ अब यसो यो नयाँ ट्राई गरौँ न भनेर अब खुवाउन लागेको छु। Let's see खान्छ कि खाँदैन। यता हेरिदेऊ त, के हेरेको? नामको मात्र घि हालेको अलिकति, पितिकै पितिकै। तिमीले पनि हेरेको हो ब्रायन? ला है ला, के भयो? अब ब्रायन पनि अब हेरिरहेको छ मामुले पकाएको, मामुले कसरी पकाउनुहुन्छ अहिलेदेखि नै सिक्दैछ। नबोकी नहुने उसलाई फेरि खाना पकाउने बेलामा। सानो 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 बनाउने। हात गरिसक्यो नि त मेरो। आफै खाऊ ल, गम गम खाऊ ल आफै। गाइस, आजदेखि चाहिँ ब्रायनले यो बेबी ब्रायन लेखेको प्लेटमा खान लागेको छ। आफै खाने ल। ल, यो चाहिँ मामुले खाने, खाइदिनु भयो मामालाई। ल यी न्याम न्याम गर्ने ल, आफै खाने ल। खानु त आफै लाग्यो, फुस्कियो, कसरी फुस्किएछ, लडिन्छ लडिन्छ लडिन्छ। ल खाऊ आफै, आफै खाऊ त ल। गम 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 गर्दै खाऊ। कहाँ खेलेको? खानेकुरा हो, खानेकुरा। ल खाइदिउँ मामुले। खानु पर्यो नि त, यसरी आफै खानु पर्यो, सिक्नु पर्यो। त्यो खेल्ने होइन नि त। मुखमा हाल, मुखमा। उनीहरू त खेल्न पो थाल्यो त ला ब्रायन त। तिमी त खेल्न पो थाल्यौ त। अँ यस, मुखमा हाल्ने। गुड जब, गुड जब, ये खुसी। खाऊ है, नत्र म मिमीलाई दिन्छु। मिमीलाई दिउँ? खानु छैन। न्याम न्याम गर, न्याम न्याम। हो, त्यसरी नै खानुपर्छ आफै। ल लतपत बनाएर पुरै फोहोर गरेर आफै खाने, अब सिक्नु परेन।
खाने अब। खाने हो क्या, यसरी मुखमा हाल्ने हो, यसरी यो भयो अनि यसरी मुखमा हाल्ने गर्दै खेल्ने कुरा होइन त, यो खाने कुरा हो। यो समात मुखमा हाल। अनि खुवाइदिनु पर्छ, खुवाइदिने बेलामा चाहिँ अनि मुख चाहिँ किन आँ गरेको, आफै खानु पर्यो ल, आफै खानुहोस् त। हो हेर न फेरि खानै सिकेको छैन अहिले। अनि आ आ गरेर हुन्छ त, यसरी मुखमा हाल्नु पर्यो नि त। ल्याउ त समात त, ल समात यसरी, ल मुखमा हाल। हो यसरी हो नि त नि खाने भनेको, यसरी हो। मुखमा हाल्नु, मुखमा, अनि छोडिदिनु पर्यो यसरी मुखमा। आएन खान। चपाउनु पर्यो नि त, अनि आइ आइ गर्नु पर्यो। हो यसरी खानु पर्यो नि त नि, सिक्नु पर्यो। मिठो छ? मिठो लाग्यो? खाऊ न, खाऊ खाऊ न, अनि बोल्नु, खाइसकेर बोल्नु ल, मामुसँग गफ गर्नु ल, सुत्ने बेलामा गफ गर्ने ल। खानेकुरा मुखमा पसेन, मुखमा पसेन। फेरि ट्राई गर्नुहोस्। यसरी खाने, यस्तो छ नि, यस बिस्तारै चपाउँदै आइ आइ गर्दै। गुड जब। आफै खाउँ त अब सकियो, खाइपुइ भइसक्यो। यो पनि मामुले नै खुवाइदिनु। अनि भुइँको चाहिँ जे पनि मुखमा हाल्न सक्ने, अनि खानेकुरा चाहिँ किन यस्तो गरेको, किन खानेकुरा चाहिँ मामुले खुवाइदिनु पर्ने हो? आफै खान आउँदैन। जुत्ता, मोजा अनि प्लास्टिकको बोतल त्यो चाहिँ मुखमा हाल्न आउने अरे। ल ल ल ल पानी खाऊ ल, वाटर वाटर ल ल म खुवाइदिँदैछु त, पानी दिँदैछु त, ल ल ल। लुगा सबै फोहोर भयो हेर त। ल भयो ल, अझै खाने भोलि भोलि। ल ल अलिकति ल, अलिकति अब भयो ल।
सबै चाटेपछि खाएर पनि भयो। ल ल, अब भोलि लिटो खाने, प्युरी खाने। ल अब मामुसँग जाउँ ल। अब डुली डुली गर्ने ल। अब मामुले बोक्नुहुन्छ, ड्रेस चेन्ज गरिदिनुहुन्छ, सबै लुगा फोहोर भयो ल। अब एकछिनमा खाने नि त, म एकछिनमा बनाइदिन्छु ल। उहाँ मेरो छोरा ब्रायन छोरा चाहिँ प्युरी खाँदा खाँदा वाक्क दिक्क भइसक्नुभयो। प्युरी पनि नखाने अरे, लिटो पनि नखाने अरे, अनि के खानुहुन्छ त ल भनिदिनुहोस् त। खालि यस्तै चपाएर खाने खालको खानेकुरा खाने अरे, चपाएर खाने खालको होइन।
गाइज, मैले चाहिँ हावातालमा रिसर्च नगरिकन यसरी स्क्र्याम्बल एक छोरालाई दिएको होइन, मैले रिसर्च गरेको गुगलमा होइन, दिन मिल्छ भनेर म देखाएँ नि त, अनि त्यही भएर दिएको। अब हजुरहरूलाई पनि डाउट लाग्छ भने रिसर्च गर्नु अनि मात्र दिनु होला। मेरो चाहिँ 6 मन्थ कम्प्लिट भएर 7 मन्थ रनिङ हो नि त बेबी। अनि यसो मजाले रिसर्च गर्दाखेरि दिन मिल्छ भनेर देखायो। अब हजुरहरूले पनि मजाले रिसर्च गर्नु अनि मात्र दिनु होला हजुरको बेबीहरूलाई। मेरो भिडियो हेरेर मात्र चाहिँ दिइ चाहिँ नहाल्नु होला। मेरो बेबीले चाहिँ अब यस्तो बेलुका भएपछि नि कस्तो खाने क्यार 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 गर्छ कि, अब बिहान अनि दिउँसो चाहिँ मजाले नै खान्छ प्युरी अनि लिटो, तर बेलुका चाहिँ उसलाई आङ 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 चपाउने खालको चाहियो अरे, आङ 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 गर्नुपर्ने अरे। फेरि एउटा होइन दुई दुईवटा अन्डा चाहियो अनि एउटा बनाना त सिँगै खान्छ। कतिजनाको बेबीले चाहिँ खाँदै खाएन भनेर चिन्ता लिनुहुन्छ, यहाँ मेरो बेबीले चाहिँ जति दिए पनि आ गरिरहेको छ, जति दिए पनि खाएको छ खाएको छ। प्युरी होइन, लिटो होइन, यसरी चपाउने खालको, जस्तै बनाना भयो अनि ब्रोकोली भयो, क्यारोट भयो अनि एग भयो, त्यस्तोहरू चाहिँ एकदमै खान खोज्छ क्या, जति दिए पनि खाइरहेको छ। आफै खान्छ कि भनेर मैले उसलाई आज ट्राई गराएको होइन, आफै चाहिँ खान अलिक अटेरी गर्दो रहेछ कि। अनि फेरि भुइँको सामान त जे पनि मुखमा हाल्छ त, जे पनि, अनि खानेकुरा चाहिँ किन मुखमा नहालेको? अब निद्रा लाग्यो ल, 7 बजिसक्यो, ए 7 अरे 8 बज्न लागिसक्यो। अब छोरा सुत्छ बेलैमा बेलैमा सुत्छ, अनि बिहान कति 8 बजीतिर 9 बजीतिर उठ्छ। कस्तो मजाको जिन्दगी छ गाइज। झ्याप लागिसक्यो, हाई हाई आइसक्यो खाने बित्तिकै। हो त्यस्तो अल्छी लाग्छ नस्केको अरे, खै हेरिदिउँ त अनुहार अल्छी कोदीको। सुत्ने रहेछ गाइज। खाने बित्तिकै निन्द्रै लाग्छ तिमीलाई खालि, हो? खाने बित्तिकै किन सुत्नु? 10-15 मिनट जति खेलो खेलो अनि सुतेको एक्टिङ गर्छ खालि। सुत ल। अनि यसरी चाक पड्काइदिनु पर्ने अरे, चाक पड्काइदिएन भने फेरि रिसाइहाल्छ। ल ल ल ल ल ल ल, डन हो डन होइन। ब्रायन खवास म, ब्रायन खवास चिनिया छ मलाई। यति लुगा लगाइदिए पनि नि खलखल पसिना आउँछ। मैले फ्यान अन गरिदिएको छु, मिडियममा छ। फ्यान अफ गरिदियो भने त पुरै यो कपाल एकैछिनमा भिज्छ, यो लुगा पनि भिजिहाल्छ, अनि फ्यान त अन गरिदिनै पर्छ। के भयो? तिमी त सुतिसकेको मान्छे किन उठेको जुरुक्कै? किन उठेको? हाई गाइज भन उठेको? अब हाई गाइज भनिदेऊ न त्यसलाई, भनिदेऊ त हाई गाइज। मच्छरले तोकेरै दिउँसो 1 2 दुईटा। अब घुँडा टेक्नु परेन, मामुलाई देखाउनु परेन, यसो गाइजहरूलाई देखाउनु परेन मैले नयाँ के सिकेको छु भनेर, होइन? होइन त, हो हो हो। सुरुवाल पनि खोलिदिएको गाइजी, यत्तिकै सुत्छ। अब भन्दा पत्याउनु नहोला, मेरो छोरा त गर्मी लागेदेखि नि यत्तिकै हो, यी ओढ्न पनि मान्दैन, खालि यत्तिकै नाङभुते सुत्ने भन्छ। फतालाई लुगै छैन जस्तो गर्छौ होइन? खुसी खुसी, सुरुवाल खोलिदिएपछि खुसी, खसखस लाग्छ सुरुवाल लगाउँदा।
हो। अब सुत्नुभन्दा अगाडि अब यस्तो मामुले देखाउनु पर्यो, गाइजहरूलाई देखाउनु पर्यो, घुँडा टेकेर नयाँ नयाँ चमत्कार देखाउनु परेन। मेरो छोरा चाहिँ मजाले बस्न चाहिँ सक्दैन, 15 देखि 30 सेकेन्डसम्म सक्छ अनि ढलिहाल्छ। म त ढले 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 गरिदिनु थालिहाल्छ। अब सुतौँ ल। सुतिसकेको थियो, मैले यो क्यामेरा अन गर्ने बित्तिकै जुरुक्कै उठ्यो क्या अघि। हता गाइजहरूसँग यसो बोल्नु परेन होइन। ल अब सुतौँ न त ल। गाइज हजुरहरूले टेन्सन लिनु पर्दैन, मिमीले केही पनि गर्दैन ब्रायनलाई चाहिँ, त्यही पप्पी खान खोज्छ। अहिलेसम्म चाहिँ कोतारेको छैन, नगारेको छैन। उल्टै उल्टै यहाँ ब्रायन डनले चाहिँ कोतारिदिनुहुन्छ, नगारिदिनुहुन्छ, कान तानिदिनुहुन्छ, पुच्छर तानिदिनुहुन्छ। भयो हौ, छोडिदियो न ल। अब म यसरी छुटाउन गयो भने ब्रायन फेरि रिसाइहाल्छ, रुन खोज्छ। नचलाउनु अरे, दुईजनाको बिचमा नआउनु अरे म। भयो भयो, छोडिदियो छोडिदियो, धेरै माया गर्नु हुँदैन मिमी, नगर ल मिमी, माया नगर ल ब्रायनलाई, एक ठुलो भएपछि माया गर्ने ल। आऊ यता आऊ। 8:50 भइसक्यो, ब्रायन चाहिँ बल्ल बल्ल निदायो गाइज। Good night. Mama love you so much. छोराले त खायो, खेलो खेलो अनि सुतिसक्यो। म चाहिँ अब 9 बजे थुक्पा पकाउने खाने गाइज। सुत्नु मजाले। म चाहिँ यसरी राखेको छु। अनि म पकाउने बेलामा के गर्छु भने नि, क्यामेरा फिट गर्ने गरेको छु नि त, अनि म हेर्ने गर्छु क्या। यहीँ नजिकै किचन र बेडरुम छ र पनि ट्रस्ट इस्युज, क्यामेरामा हेर्नै पर्ने हुन्छ मलाई। आजको डिनर मेरो गाइज यही हो। खाएँ ल, खाएँ ल अरे, खान्छु ल।